र हामी एक्सर्साइज 1 को फ्र्याक्सन, पर्सेन्टेज एन्ड रेसियोवाला च्याप्टरमा छौँ। र यसका हामीले हिजो हेर्नुहोस् है, मैले यही क्वेसन सिकाएको थिएँ, 49 को सिकाएको थिएँ लास्टमा, र 49 मा हामीले रेसियोको क्वेसन गरेका थियौँ। र 49 पछि अब यस्तै गरेर चाहिँ 50 तपाईँ गरिहाल्नुहुन्छ। अब 51 मा अलिकति फरक छ, सायद मैले यो सिकाएँ कि सिकाइनँ तपाईँहरूलाई, कि सिकाइसकेछु। 51मा यो दुई थरीको चाहिँ रेसियो दिएछ, तेस्रो थरी सोधेछ। त मलाई लाग्छ यो एक्स मानेर सिकाएँ क्या हो है। र 51 यदि सिकाएछु भने ए भइसकेछ, हो भइसकेछ, 51 भइसकेछ। ओके, मैले यहाँ नम्बर पो हाल्न चाहिँ छुटाएको थिएँ, 51 भइसकेछ। अब त्यसो भएपछि हामी अब 52 मा गइरहेछौँ। ल, 52 अलि फरक टाइपको क्वेसन रहेछ। यो दुध र पानीको मिसावटवाला क्वेसन रहेछ। यो क्वेसन गरौँ, इम्पोर्टेन्ट पनि छ यो। ल सरी, म यहाँ प्रश्न नम्बर 52 को उत्तरमा गएँ। 52 को उत्तर। र हिजोको जाँचको क्वेसन दुई चारजनाले पठाउनु भएको रहेछ है, मलाई मैले हेरेँ, मिलाउनु भएको रहेछ एकदम राम्रोसँग। अरूले पनि गर्दै राख्नुहोला, गरिसकेपछि पठाइदिनु होला है। ओके ल, त 52 मा भनेछ, एउटा दुध पसलेले 80 लिटर दुधमा 20 लिटर पानी मिसाएर मिश्रणको 1/4 बेचेछ। हेर्नुहोस् है, त यसमा 80 लिटर दुधमा 20 लिटर पानी मिसायो र टोटल त 100 लिटर हुन जान्छ। म यहाँ लेखेँ एन्सर, दुध 80 लिटर भन्यो, दुध बराबर 80 लिटर र पानी कति लिटर भन्यो, पानी बराबर 20 लिटर र जम्मा हुन गयो 80 प्लस 20 गऱ्यौँ भने यो 100 लिटर हुन गयो। र यसमा दुध र पानीको रेसियो पनि बनाइहाल्नुहोस् त। रेसियो यहाँ दिएन, हामी आफै बनाउन सक्छौँ। दुध र पानीको रेसियो यसरी बनाइदिउँ, दुध is to पानी। रेसियो बनाउँदा हामीले कति पाउँछौँ भने दुधमा 80 लिटर छ is to पानीमा 20 लिटर छ भने यसलाई काटेर 20 एकाने 20, 20 चौको 80 गऱ्यौँ भने यो रेसियो बन्न गयो 4:1। त यो यहाँ दिए थिएन, कुनै कुनै क्वेसनमा रेसियो दिइदिएको हुन्छ है, यसमा दिए थिएन, त्यसैले गर्दा मैले यसलाई बनाइदिएँ 80 र 20बाट। ठिक छ, त यो रेसियो बन्न गयो तपाईँको 4:1। अब यहाँ भन्यो के त, ध्यान दिनु होला। यसमा भन्यो कि पानी मिसाएर त्यसपछि के गर्यो, मिश्रणको 1/4 बेचेछ। मिश्रण भन्नाले यो मिसाएपछि 100 लिटर भयो, अब 100 लिटरको 1/4 बेचेछ। त भाइ बेचे कति बेचे होला भाइ, 100 लिटरको 1/4, 1/4 भनेको 4 हिस्साको 1 हिस्सा यानि 25 लिटर, अर्थात् 1/4 भनेको 1/4 पनि लेख्न मिल्छ, 100 इन्टु 1/4। त त्यो यहाँ देखाइदिनुहोस् त, बेचेको मात्रा यहाँ उसले भनेछ भनेपछि यहाँ निकालेर देखाइदिनुहोस्। बेचेको मात्रा बराबर 100 लिटर इन्टु 1/4 लेख्नुहोस्। अब भन्नु होला सर किन 1/4, अब भनेकै छ कि 1/4 बेचेछ, त 100 लिटरलाई 1/4 गुणा गर्नुभयो भने यो 25 चौको 100 25 लिटर आउँछ। यो रह्यो 25 लिटर उसले बेच्यो। अब 25 लिटर बेचेपछि बाँकी कति रह्यो त्यो पनि निकाल्नु पर्यो। तसर्थ बाँकी मात्रा भनेको है 100 लिटरमा 25 लिटर घटाउनु भयो भने 75 लिटर आयो। बुझ्दै जानुहोस् है, एकदम हरेक कुरा स्टेप बाई स्टेपमा सिकाउँदैछु, एकदम मजाले चाहिँ बुझ्दै राख्नु होला। दुध 80 लिटर थियो, पानी 20 लिटर थियो, क्वेसनले भनेको थियो, म टिपिदिएँ, जम्मा जोडेर राखिदिएँ। रेसियो दिए थिएन त रेसियो बनाइदिएँ। रेसियो जरुरी पनि हुन्छ। भन्नु होला सर किन रेसियो बनाइयो, यसको आवश्यक हुन्छ, आवश्यकता पर्छ।
किनभने यो पछि त रेसियोमै सोध्दै हुन्छ भाइ, अब नयाँ रेसियो कति होला त पुरानो रेसियो पनि त चाहियो त हामीलाई, होइन? यो पुरानो रेसियो यो भइहाल्यो 20 र 80 को चाहिँ 80 र 20 को 4:1। अब यो बाँकी मात्रा जुन तपाईँले 75 लिटर ल्याउनु भयो, यो 75 लिटरमा हामीले एक काम गर्नु छ। हेर्नुहोस् के काम गर्नु छ, म एक अलिकति ट्री डायग्राम जस्तो बनाउँछु र तपाईँले इक्जाममा पनि यसरी बनाउनुहोस्, एकदम फाइदा पनि हुन्छ, राम्रो पनि देखिन्छ र बुझ्नु पनि बुझिन्छ। अब भन्नु होला सर यो के बनाउन लागेको? म यो बनाउन लागेको छु यो जुन बचेको बाँकी जुन 75 लिटर छ, खास यसमा कति दुध होला र कति पानी होला। भाइ 75 को 75 दुध त होइन, 75 को 75 पानी पनि होइन, अथवा हामीले यत्तिकै हिसाब गरौँ भाइ यो चाहिँ 50 होला त्यो 25 होला, त्यसरी पनि भन्न मिल्दैन। त्यो निकालौँ, हिसाब गरेर निकालौँ कति होला। त्यो कसरी निकाल्ने भने हो यही रेसियो मलाई काम लाग्यो। यहाँ हेर्नुहोस्, दुध र पानीको रेसियो 4:1। जम्मा भाग हेर्नुहोस् है, म जम्मा भाग यहाँ पनि लेखिदिएँ। जम्मा भाग भनेको 4 र 1 जोडेर 4 प्लस 1 जोडेर 5 भाग, 5 भाग। अब भन्नु होला सर यो किन बनाएको? अब हेर्दै जानुहोस् कसरी किन बनाएको छु म। अब यो 75 लिटरलाई मैले दुई भागमा किन बाँडे थाहा छ? म यहाँ दुधको मात्रा निकाल्छु, दुधको मात्रा, यता दुधको मात्रा निकाल्छु, यता म पानीको मात्रा निकाल्छु। भन्नु होला सर कसरी निकाल्नु होला? म निकाल्ने तरिका देखाउँछु। 75 लिटरमा दुध कति छ यो पत्ता लगाउनका लागि मलाई यहाँ जुन माथि रेसियो छ त्यसले मलाई हेल्प गर्छ। त्यो कसरी गर्छ भने दुधको रेसियो हो 4, जम्मा भाग हो 5, यानि 4/5 दुध। जस्तै हामीले अस्ति निकाल्थ्यौँ नि, रामले पाउने रकम, श्याम एले पाउने रकम, बीले पाउने रकम, 4 बाई टोटल अपानमा 5 हो, त्यस्तै चाहिँ त्यही कन्सेप्ट यहाँ लागिरहेछ। हेर्नुहोस् त म यो दुधको मात्रा यहाँ यसरी निकाल्छु, 4/5, 4/5 इन्टु यही मध्ये 75 मध्ये हो, यो 75 लिटरकै त हो। त यो 5ले काट्दा 15 पञ्चे 75 गर्यो भने 15 चौको 60 लिटर। त यसरी मैले यता दुधको मात्रा निकालिदिएँ। यानि तपाईँले यो चाहिँ यहाँ गर्दै हुनुहुन्छ कि सर 75 लिटर जुन बाँकी बचे थियो त्यसमा यसको मतलब 60 लिटर प्योर दुध रहेछ, शुद्ध दुध। मैले यसरी अब यो कपीमा मैले निकालेर देखाएको हो, नत्र भने भाँडोमा त छुट्याउनै मिल्दैन भाइ। दुध र पानी कोही मिसाइदियो र मिसाएपछि 100 लिटर बनायो र 25 लिटर बेच्न त नापेर बेच्यो होला, त्यसपछि बचेको 75 लिटर यो पनि ठिकै छ। अब तपाईँलाई कसैले भन्ला कि भाइ 75 लिटरमा त्यो भाँडोको दुध अलग गर्दे र पानी अलग गर्दे, भाइ सक्नुहुन्छ कि ल ए तेरो यो 60 लिटर दुध हो र तेरो यसलाई यो तेरो 15 लिटर पानी हो, सक्नुहुन्छ? कसरी सक्नु होला? मिसिएको कुरा कसरी छान्न सकिन्छ त्यो, होइन? भाइ छन्नीले छानु भने पनि दुध र पानी छानिन्न। त यो 60 लिटर कसरी पत्ता लाग्यो? यो कपीमा पत्ता लाग्यो, कपीमा मात्रै मैले पत्ता लगाइदिएको हो, नत्र भने त्यसरी त कहाँ भाँडोबाट चाहिँ 60 लिटर तेरो यो दुध यही हो भनेर निकाल्न सकिन्छ, होइन? त यसरी यो हो। अब त्यसो भए भन्नु होला सर पानी पनि निकालिदिउँ। अब पानी निकाल्नका लागि तपाईँ धेरै दुःख नगरे पनि भयो। 75 लिटरमा जब 60 लिटर शुद्ध दुध रहेछ त बचेको 15 लिटर पानी रहेछ, होइन? 15 लिटर पानी रहेछ। त यो 75मा 60 घटाइदिउँ, किन दुःख गरौँ बेकारमा। 75 माइनस 60 गरेपछि त कति आयो? 15 लिटर आयो। यसमा त दुःखै गर्न परेन। अब भन्नु होला सर यो पनि यस्तै निकाल्नु परेको भए कसरी निकालिन्थ्यो? त्यो यस्तो गर्नुहुन्थ्यो, पानीको मात्रा एक भाग हो त 1/5 इन्टु 75 गर्नुहुन्थ्यो। 1/5 इन्टु 75 गरे त उही आइजान्थ्यो, तर यत्तिकै घटाएर आउँछ त किन मेहनत गरौँ भने हो कि कसो? ल भन्नुहोस्, कि यो बुझ्नु भएन? यो 15 लिटर पानी छुट्याएको कुरा बुझ्नु भएन भने भन्नुहोस् है, म हिसाबै गरेर निकाल्छु। ल एकचोटि भनिदिनुहोस् त, यस नो भनिदिनुहोस् त। नो भन्नुभयो भने म बुझिहाल्छु कि भाइ बुझ्नु भएन, म हिसाब गर्छु। यस भन्नुभयो भने बुझिहाल्नुभयो। ए ल सबैले बुझ्नु भएर रहेछ त, किन चाहिँ मैले यहाँ हिसाब गर्नु पर्यो भाइ, कसले दुःख गर्न रहर लागेछ हो, होइन? जो पनि सजिलै बाटो खोज्छ, होइन? ल यही भइहाल्यो। अब भन्नु होला सर अब के गर्नु होला, अब त छुट्याउने त काम छुट्याइदिनु भयो, अब त तपाईँ एन्सरको नजिक आइपुग्नुभयो, अब एन्सरको नजिक आइपुग्नुभयो।
अब भन्नु होला सर एन्सरको नजिक कसरी यत्तिकैमा एन्सर आइजाला। अब सुन्नुहोस् न, सुन्नुहोस् यहाँ के भनेछ, पढौँ अगाडि त। भनेछ कि बेचेको बराबर परिमाणमा उक्त मिश्रणमा पानी मिसाइएछ, अब नयाँ मिश्रणमा दुध र पानीको अनुपात कति हुन्छ? हो, अब यहाँ धेरै लामो छ तर काम थोरै रहेछ। बेचेको बराबरको पानी मिसाएछ रे, बेचेको बराबर भन्नाले बेचेको कति हो मैले यहाँ निकालेको छु, बेचेको 25 लिटर बेचेको हो। कस्तो बाठो मान्छे होला है, 25 लिटर बेचेर ड्रममा 75 लिटर बच्यो होला, फेरि ल्याएर 25 लिटर ल्याएर पानी मिसाइदियो। पानी कहाँको मिसाइदियो? नल्काको सफा ल्याए त ठिकै हो, कतै खोलाको पानी मिसाइदियो भए त बर्बादै हुन्छ। हेर्नुहोस्, कोही कोही त बदमास त्यस्तो पनि गर्छन्, सबै त गर्दैनन् होला होइन। त कोही चाहिँ बस बाटोमा गए त्यो खोला नालाको पानी ल्याएर जाकिदिए त्यसैमा, अनि पुरै फेरि ट्याङ्क भरिदिए, ल अब यसलाई फेरि बेचिदिनु पर्यो त्यही रेटमा होइन। त यहाँ चाहिँ हामी मान्यौँ सफाइ पानी मिसाइएछ मान्यौँ। अब 25 लिटर पानी मिसाएछ भने अब चाहिँ यो 75मा 25 लिटर पानी मिसायो भने फेरि 100 पुर्याउँछ, फेरि 100 पुर्याउँछ, तर त्यो नयाँवाला भइजान्छ है फेरि। हो, त्यसैमा हामीले दुध र पानीको अनुपात पत्ता लगाउनु छ। 100 त पुर्यायो, तर त्यो 100मा अब मलाई भन्नुहोस् त, हो ठिक छ, मान्नुहोस् यसमा 25 लिटर ल्याएर पानी मिसायो, म तपाईँलाई प्रश्न गरेँ, यो 75 त थियो थियो, यसमा ल्याएर 25 लिटर पानी मिसाइदियो, पानी मिसाइदियो भन्नु होला, जति बेचेछ उति मिसायो त 25 लिटर त मिसायो। अब मलाई भन्नुहोस्, अब जुन यो 25 मिसाएपछि जुन 100 लिटर बन्न गयो फेरि नयाँ, यसमा मलाई भन्न सक्नुहुन्छ कि दुध कति होला पानी कति होला? मलाई भन्न सक्नुहुन्छ? ल कमेन्टमा भन्नुहोस् त, त्यसमा दुध कति होला पानी कति होला? ल कसले भन्छ भन्नुहोस् त, भन्नुहोस् त। अब भन्नु होला सर अब त्यो कसरी थाहा पाउने, अब 100 लिटर त भयो, त्यो दुध यति हो भन्ने कुरा कसरी थाहा पाउने, त्यसको लागि कुनै फार्मुला लगाउनु पर्छ कि? ल कसले भन्न सक्छ कि यसमा दुध यति हो पानी यति हो? ल भन्नुहोस् त, भन्नुहोस् त, ल कमेन्टमा लेखेर पठाउनुहोस् त, कसले भन्छ? को माइका लाल छ? ल भन्नुहोस् अब, होइन लाल मात्र नभए लाली पनि हुनु होला कोही, होइन? लाल भए पनि लाली भए पनि भन्नुहोस् त, भन्नुहोस् त। ए दिपेन्द्रजी, ल एक लाल जन्मिहाल्नुभयो है। दिपेन्द्रजी भन्नुहुन्छ 60 र 40, 60 र 40। अब उहाँले कसरी हिसाब गर्नुभयो खै? अरू कोही, कोही लाली कोही हुनुहुन्न? भन्नुहोस् है, भन्नुहोस्। ल हेर्नुहोस् त, ए लालै लाल रहेछ, 80 र 20। ए उहाँले चाहिँ हाम्रो लक्ष्मणजीले भन्नुहुन्छ कहाँ होला हो दिपेन्द्रजी, 60 र 40 कहाँ होला, 80 र 20 होला है। अब आफ्नो आफ्नो अनुमान त भयो होइन भाइ, मान्नु चाहिँ हिसाब गर्न सकिएन भने आफ्नो आफ्नो अनुमान पनि भयो। 80 र 20। अब हेर्नुहोस्, दिपेन्द्रजीले भन्नुहुन्छ यो 60 होला यो 40 होला, भाइ सही पुर्याउनुहोस् जसरी पनि। अब लक्ष्मणजीको भनाइ आयो होइन होइन यो 80 त 20 हुनसक्छ नि, ठ्याक्कै कसरी थाहा पाउने, यो हुनसक्छ। अब म भनौँ कति हुन्छ? ए यो 60 यो 40 यही हो लक्ष्मणजी, यो गलत भयो, यो गलत भयो। 60 40 ठिक हो, 60 40 ठिक हो है। अब 60 40 कसरी भयो भन्ने म तपाईँलाई चाहिँ तरिका देखाउँछु। हेर्नु, 60 40 कसरी भयो भने मैले तपाईँलाई भर्खरै हो त्यही भएर मैले हिसाब गरिदिएको हो कि 75 लिटरलाई मैले दुध छुट्टै मैले र पानी छुट्टै गराइदिएकै हो। र त्यसपछि आऊ कोही मान्छे आयो, कोही मान्छेकै यही दुधवाला रहेछ, ल्याएर 25 जति बेचेको बराबर भनेपछि त यहाँ 25 लिटर पानी जकाइदियो यसैमा। ए भाइ पानी मिसाएछ, दुध त मिसाएको छैन, पानी मिसाएछ भने यसमा पानी त बढ्यो, दुध तर मिसाउँदै मिसाएन। यसको मतलब यो 60 लिटर दुध जुन छ त्यो उही रह्यो, दुध मिसाउँदै मिसाएन। र पानी के गर्यो भने यसमा 15 लिटर छँदैछ, 15 छँदैछ र 25 लिटर पानी यहाँ आएर मिसाइदिएपछि यसैमा जोडेपछि 40 लिटर भयो। त यो चाहिँ तपाईँको 60 र 40 हुने कारण यसरी हो। ल भन्नुहोस्, को क्लियर हुनुभयो? अब 60 र 40 हुनमा को को सहमत हुनुहुन्छ?
यस र नो भन्नु सबभन्दा। यो 60 को 60 रह्यो र तर यो 40 हुन गयो, यसमा को को सहमत हुनुहुन्छ? त यसरी बुझ्नु पर्यो है, यसरी बुझ्नु पर्यो। अब यसको आन्सरमा जाउँ। मैले तपाईँहरूलाई यो प्र्याक्टिकली मैले तपाईँलाई बुझाउन खोजेको थिएँ, अब कुरा बुझिसक्नुभयो। अब यसको एन्सरमा जाउँ। अब यसको एन्सरमा कसरी जाउँ भने यस्तो लेख्नुहोस्। अब पानी मिसाउने कुरा गर्यो, अब बेचेको बराबर कति हो? 25 लिटर पानी मिसाउँदा, हेर्नुहोस् है, यो भाषा मैले 25 लिटर पानी मिसाउँदा लेखिदिए पनि हुन्थ्यो, केही छैन, तैपनि मैले यो शब्द पनि राखिदिएँ। अब कुनै जरुरी छैन कि जति बेचेछ उति नै पानी मिसाउँछ। कहिले काहीँ भन्छ भाइ 25 लिटर बेचेछु तर पानी 10 लिटर मिसाउँछु। त अब 10 लिटर मिसाएको भए त मैले यसरी लेख्थेँ, अब 10 लिटर पानी मिसाउँदा लेखिदिन्थेँ, बेचेको बराबर किन लेख्थेँ र है। त अब यहाँ बेचेको बराबर भयो हुनाले यो पनि शब्द राखिदिएछु। अब तपाईँले लेख्नुहोस् तसर्थ नयाँ दुधको मात्रा, नयाँ दुध र पानीको अनुपात, सोझै ठोकिदिनुहोस्, नयाँ दुध र पानीको अनुपात बराबर दुधमा उहीको उही लेख्ने प्लस पानीमा के गर्ने भने जो पहिला थियो ब्राकेट गरेर त्यसैमा 25 प्लस गरिदिने। काटियो कि अलिकति काटियो, काटिएछ थोरै, म थोरै क्यामेरा घुमाइदिन्छु। ल हेर्नुहोस्, यो किन मैले 15 प्लस 25 गरेँ भाइ? उसले चाहिँ के गरेछ, दुध मिसाउँदै मिसाएको छैन, पानी मिसाएछ बेचेको बराबर। त बेचेको बराबर पानी मिसायो हुनाले हामीले 25 लिटर मिसायो भन्ने कुरा थाहा पाइहाल्यौँ। अब यो 75मा 60 र 15 गरेका थियौँ, त यो दुध त 60 को 60 रह्यो, पानी चाहिँ बढ्यो, 15मा 25 बढ्यो। अब मान्नुहोस् भोलिका दिनमा तपाईँलाई दुध मिसाएको भनिदिएको भए, तब तपाईँले दुधमा 60मा प्लस गर्नुहुन्थ्यो। ल दिपेन्द्रजीले भन्नुहुन्छ 25 लिटर पानी र दुधको मिश्रण नै थाहा है, 25 लिटर पानी र दुधको, ए होइन त्यस्तो भन्दैन, 25 लिटर मिसाएको चिज, 25 लिटर मिसाउने बेला या त दुध मिसाउँछ या त पानी मिसाउँछ। फेरि उही अनुपातमा मिसाएको भए तब त नयाँ अनुपात चेन्ज नै हुँदैन, तब त नयाँ अनुपात चेन्ज नै हुँदैन, तब त उहीको उही रहन्छ। तर यहाँ जुन मिसाउँछ त मिसाउने बेला तपाईँलाई के भन्छ भने या त दुध मिसाएको भन्छ या त पानी मिसाएको भन्छ। त जुनमा मिसायो त्यसैमा प्लस गर्नुहोस्, यही बचेको मध्येमा प्लस गर्नुहोस्। त यो यसरी गरेँ त यो कति हुन गयो? ए मैले यहाँ प्लस किन गरेँ, यहाँ त रेसियो is to पो लगाउनु पर्ने थियो, यो दुध यो पानी प्लस त यहाँ पो गर्ने हो है। भनेपछि म अलि यता ल्याएँ वर त 60:40। अब यसलाई 20ले काट्दा 20 दुनी 40, 20 तिया 60, यही हो तपाईँको आन्सर। हेर्नुहोस् है कति सजिलो गरी आयो, यही हो तपाईँको आन्सर, नयाँ अनुपात यही हो, यही हो साथीहरू। यसैलाई भाषा लेखिदिनुहोस्, बस सक्यो। तसर्थ नयाँ मिश्रणमा, अतः नयाँ मिश्रणमा दुध र पानीको अनुपात म यता लेखेँ 3:2 रहेछ। ल भन्नुहोस् कहाँ कसलाई के डाउट रह्यो ल भन्नुहोस्, कुनै कहीँ डाउट रहेछ भने भनिहाल्नुहोस्, सोधिहाल्नुहोस् है। नेक्स्ट क्वेसनमा जाउँ अब। त यस्तो मैले भनिसकेँ, कहिले दुध मिसाउने पनि भन्नु सक्छ। त दुध मिसाए भएको चाहिँ दुधमा प्लस गरिदिनुहुन्थ्यो, पानीमा गर्नुहुन्न थियो।
अब भन्नु होला सर थोरै 10 लिटर दुध पनि 10 लिटर पानी पनि मिसायो भए के हुन्थ्यो होला? त नयाँ मिश्रणमा दुध र पानीको अनुपात यस्तो हुन्थ्यो, 60मा 10 जोड्थ्यौँ 70 र यसमा 15मा 10 जोड्थ्यौँ 25, त 70 र 25 को बनाइहाल्थ्यौँ। कन्सेप्ट मलाई लाग्छ अब एकदम क्लियर भयो होला। अब जस्तो घुमाएर सोधे पनि तपाईँले अब त्यो मजाले अब गर्न सक्नुहुन्छ। ल म अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा यस्तो भन्ने छ, हेर्नुहोस्, 52 यस्तै भइगयो, 53 यस्तै भइगयो छ। अब 54मा के भन्यो, 54को गरिहालौँ। 54मा मलाई लाग्छ यो नयाँ अनुपात नसोधेर अर्को केही सोधेछ। एउटा भाँडोमा रहेको मिश्रणमा 54को हेरिहाल्नुहोस् है। अब 54को 54मा छ, एउटा भाँडोमा रहेको मिश्रणमा पानी र अल्कोहलको अनुपात 7:5 छ। पहिले रेसियो आइहाल्यो। यदि मिश्रणबाट 24 लिटर निकालेर, उयो अघि बेचे भनेको थियो, अहिले निकाल्ने भनेछ, 4 लिटर पानी थप्दा फेरि पानी थपेछ है, नयाँ अनुपात 3:2 हुन्छ। ए नयाँ अनुपात त हामीले सोधेन, दिइदियो, ल राम्रो भयो। हुन्छ भने सुरुमा पानी र अल्कोहलको मात्रा कति कति थियो? लौ मार्यो, अब सुरुकै दिए छैन त सुरुमा सोधेछ। त्यसो भए अब यस्तो गर्नु, सुरुमा त रेसियो दिएकै छ नि 7:5, त 7:5 दिएछ भने पानीलाई 7x litre मानिदिनु सुरुमा र अल्कोहललाई 5x litre मानिदिनुहोस्। मान्नु त छ, जब रेसियो छ तपाईँसँग तब के को टेन्सन, एक्समा मानिदिनुहोस्। ल सुरुमै मानिहाल्नु त यो, मानौ सुरुमा, ल मान्ने बेला अगाडि के भनेछ, पानी, र पानी लेख्नु। सुरुमा पानीको मात्रा कति एक्स मान्नु पर्यो? ल रेसियो हेर्नु होला है, रेसियो हेर्नु होला, म रेसियो अनुसारले मानिरहेको छु। 7x litre, लिटरैमा मानौँ, लिटर लिटरको कुरा गर्दैछ। अनि अल्कोहल भनेछ अर्को है, अल्कोहलको मात्रा यो कति एक्स लिटर मान्नुहुन्छ, यो 5x litre मान्नु होला। बस यति भइहाल्यो। रेसियो दिएकै छ, रेसियो कति हो रे? रेसियो अनुपात दिएकै छ, हुन त अनुपात पहिले लेखे पनि हुन्थ्यो। अनुपात 7:5 दिएकै छ। जम्मा भाग लेख्नुहुन्छ भने लेखिदिनुहोस्, जम्मा भाग बराबर 7 5 12 भाग। ल आवश्यक पर्न सक्छ जम्मा भाग, रेसियो त चाहियो, पछि छुट्याउने बेला यही रेसियो काम लाग्छ। अब भनेछ अब कति बेच्यो है, यदि मिश्रणबाट 24 लिटर निकालेर, ए निकाल्ने कुरा हो यो, बेच्नु र निकाल्नु एउटै कुरा हो त, कि बेचे भन्यो छ, भने छैन, मात्र निकाल्ने भनेछ। त झिकेको मात्रा लेखौँ, अब के बेचेको भन्न त मिलेन, त निकालेको मात्रा लेखिदिएँ। ल जुन शब्द उसले भनेछ त्यही शब्द लेखिदिएँ, निकालेको मात्रा, निकालेको जस्तै बेचेको मात्रा हुन्थ्यो त्यस्तै निकालेको मात्रा लेखिदिएँ 24 लिटर, 24 लिटर भनेछ। अब बाँकी मात्रा कति लेख्नु होला? अब भयो बर्बाद। अघि बाँकी मात्रा तपाईँले 25 लिटर घटाउनु भएको थियो, 100मा 75 गर्नुभएको थियो, अहिले कति होला? अहिले जम्मा कति हो? ए जम्मा त यहाँ लेख्दै लेखेनौ नि, जम्मामा यहाँ साइडमा देखाइदिनुहोस् त, जम्मा बराबर 7 + 5 बराबर 12x litre. जम्मा यहाँ लेखिदिनुहोस् त 12x litre जोडेर, किनभने यहाँ बाँकी मात्रा मलाई अब जम्मा चाहियो त नि, जम्माबाट घटाउनु पर्छ, 12xमा 24 लिटर घटाउने, यो त घट्दैन, यो ब्राकेट गरेर छोडिदिने है, ब्राकेट गरेर छोडिदिने। बाँकी मात्रा यो भयो।
बचेको मिश्रणमा हो, गुड गुड, निकाल्दै हुनुहुन्छ सुरेन्द्रजीले, गुड। अब सुन्नुहोस् है त, बाँकी मात्रा मैले यो लेखेको बुझ्नु भएन। 12 एक्स लिटर जम्माबाट 24 लिटर निकालेको मैले घटाइदिएँ। अब म यसैमा यो बाँकी जुन छ, जस्तै अघि मैले 75 निकालेको थिएँ, अहिले यस्तो आइदियो। अब यसैमा मैले पानीको र अल्कोहलको मात्रा अलग अलग निकाल्नु पर्यो। त यसलाई म यस्तो गर्छु, अघि जस्तै म गर्छु, यसलाई दुईतिर यसरी बाँड्छु र बिचमा लाइन तानेर पानीको मात्रा र अल्कोहलको मात्रा अब यसबाट म छुट्याउँछु। त पानीको मात्रा म यता छुट्याएँ र अल्कोहलको मात्रा म यता छुट्याउँछु। अल्कोहलको मात्रा अब कसरी पानीको मात्रा छुट्याउने थाहा छ भाइ? यो त टोटल हो, बचेको भई यही त हो। अब यसमा कति भाग पानी हो? पानीको भाग हेर्नुहोस्, जम्मा भाग 12, पानीको भाग अगाडिको 7 भाग हो। त पानीको मात्रा तपाईँले 7/12 अनि इन्टु यो गर्नुहुन्छ, यो मात्रा जति छ। अब अहिले त यस्तो ब्राकेट छ भाइ, कति दुःख दियो यो क्वेसनले, यो ब्राकेटले गर्दा दुःखै दियो। अब यसलाई कसरी गुणा गर्नुहुन्छ हेर्नुहोस्, थोरै आइडिया लगाउनुहोस्, बुद्धि लगाउनुहोस् होइन। हाम्रो चाहिँ सुरेन्द्रजीले बुद्धि लगाएर निकालिसक्नु भएछ, बहुत गजब गर्नुभएछ। ल सुरेन्द्रजी हेर्नुहोस् कसरी उहाँले निकाल्नुभयो। उहाँले के गरिदिनु भयो भने यसले यसमा गुणा गरिदिनु भयो, 7/12ले 12 एक्समा गुणा गरिदिनु भयो, त यो 12 12 काटिन जान्छ, 7 एक्स बच्छ। अनि बिचमा माइनस लगाइराख्नुभयो र 7/12ले 24मा गुणा गर्नुभयो। त 7/12मा म तपाईँलाई रफ देखाइदिउँ, डाइरेक्ट लेख्दा तपाईँ बुझिएन भने 7/12मा पहिला 12 एक्समा गुणा हुन्छ, अनि त्यसपछि यो 12 12 कटेर 7 एक्स आउँछ। र यही 7/12ले जब 24मा गुणा गर्नुहुन्छ, 7/12 इन्टु 24 गर्नुहुन्छ, त यो 12ले दुना गयो त 2 7 14, यहाँ 14 आयो, बिचमा माइनस रह्यो। त यसरी रफ पुरै यहाँ ठाउँ छैन, मैले यसो डाइरेक्ट लेखिदिएँ, बुझिहाल्नुहुन्छ। 12 12 कटेर 7 एक्स र 12 दुनी 24 कट्यो भने 7 दुनी 14 हो। यही ठ्याक्कै उहाँले निकाल्नु भएछ, लिटर मैले बनाइदिएँ, यो बनाइदिएँ। अब भन्नु होला सर अब अल्कोहलको भाग कसरी निकाल्नु होला? अब अल्कोहलको हिस्सा 5 हिस्सा हो, अल्कोहलको रेसियो 5 भनेछ नि, 5 हिस्सा। त अल्कोहललाई यसरी निकाल्ने नि, 5/12 गर्ने र यसैको निकाल्ने। अब भन्नु होला सर अघि जस्तै घटाइदिए हुन्थ्यो, अब के गर्ने? अब घटाउँदा अघि चाहिँ ठ्याक्कै 75 थियो र सजिलो थियो घटाउन, अब यस्तो झन्झटबाट मलाई घटाउन झ्याउ लाग्यो, बरु म यही लेखिदिन्छु, 5/12 भाग यसैको निकालिदिए त भइहाल्यो नि। फेरि 12 12 कट्छ, यो 5 एक्स बच्छ र 12 दुनी गयो भने 5 र 2 5 दुनी 10 हुन्छ। हेर्नुहोस् यो बरु यो हिसाब छिटो भयो, नत्र भने यहाँ घटाउँदा झ्याउ हुन्थ्यो। यसबाट यो घटाउँदा ब्राकेट खोल्नु पर्थ्यो, अनि त्यसपछि सजातीय सजातीय घटाउनु पर्थ्यो, एक्स एक्स नम्बर नम्बर, त्यो लामो हुन्थ्यो, बरु यही छोटो हुन त जसरी पनि गर्न सकिन्छ। त यसरी आयो साथीहरू, मैले यहाँ यो चाहिँ अलग अलग मैले यहाँ राखिदिएँ। अब यहाँ कुरा आयो भने के कुरा आयो त, अब नयाँ रेसियोमा जानका लागि जस्तै यहाँ पानी मिसाए थियो त्यस्तै यहाँ पनि मिसाएछ। मिसाएको कुरा चाहिँ कति मिसाएछ त्यो चाहिँ यहाँ पहिला लेखिदिउँ त, र त्यसैमा ठ्याक्कै प्लस गरौँला, अनि नयाँ रेसियो आइजान्छ। त के मिसाएछ यसमा? पानी मिसाएकै होला। 4 लिटर पानी थप्दा भने थियो है, 4 लिटर पानी थपेछ हो। त 4 लिटर पानी थप्दा भनेपछि यो लेखिदिनुहुन्छ भने लेखिदिनुहोस्। अब तसर्थ 4 लिटर पानी थप्दा नयाँ अनुपात तपाईँको अब यस्तो हुन जान्छ। कस्तो हुन जान्छ भने यो 4 लिटर पानीमा प्लस गर्नुहोला, यसमा बिल्कुल नगर्नुहोला। एक सरी पानी त यतै रहेछ है, हो यहाँ ख्याल गर्नुहोला, अघि त पानी यता थियो अहिले अगाडि छ। त 4 लिटर यहाँ थपेपछि कति हुन्छ यो 7 एक्स माइनस 14मा 4 लिटर प्लस गरिदिनुहोस्। अनि त्यसपछि अनुपातमा यहाँ लेखिसकेछु भने म यहाँ बिचमा स्टु लगाइ, उता नलेखेर म यहाँ तल लेख्दैछु, ख्याल गर्नुहोला। पानीमा मैले 4 लिटर प्लस गरेँ अनि बिचमा स्टु लगाएँ।
अब अल्कोहलमा तपाईले प्लस गर्न मिल्दैन है, अल्कोहल थपेकै छैन त, अघि दुध थपे थिएन, अहिले अल्कोहल थपेन, यो यत्तिकै लेखिदिनुहोस्। हेर्नुहोस् 4 लिटर मैले यहाँ प्लस गराइदिएँ। र अब बराबर तपाईले एक चिज लेख्न पाउनुहुन्छ, भन्नु होला सर एक्सको भ्यालु कसरी निकालौँला? यहाँ यो रेसियो दिएछ, नयाँ रेसियो कति दिएछ बराबर त्यही लेखिदिनुहोस् न। नयाँ रेसियो भनेछ 3:2 हुन्छ, त बराबर 3:2 लेखिदिनुहोस्, किनभने नयाँ रेसियो यो दिएछ हैन, त नयाँ दिएछ भने नयाँ त त्यही बराबर देखाउनु मिल्यो। अब यसलाई सल्भ कसरी गर्ने थाहा छ? अब यस्तो गर्नु पर्यो, सल्भ गर्नका लागि यसलाई डिभाइडमा राख्ने, त यो 7 ब्राकेट खोले, 7 माइनस 14 प्लस 4 माथि लेख्ने र यसलाई इस टूलाई अपान बनाएर यो तल लेख्ने। यो अलि लामो हुने भयो, यो त झ्याउ हुने भयो, सल्भ गर्न यो 3/2 लेख्ने। अब यसलाई सल्भ कसरी गर्छौँ भनेपछि 7x minus 14मा प्लस 4 घट्यो भने 7x minus 10 बच्यो माथि, तल 5x minus 10 बच्यो र 3/2 ले मल्टिप्लाई हुन्छ, त 2 ले यताबाट हुन्छ, 3 ले यताबाट हुन्छ, त 2 ले गर्दाखेरि 2 मल्टिप्लाई बाई 7x minus 10 बराबर 3 इन्टु 5x minus 10। अब यो ब्राकेट खोलेर मल्टिप्लाई गर्यो भने 7 दूनी 14x minus 2.20 बराबर 3 पञ्चे 15x minus 3.30। अब एक्स एक्सलाई एक साइड गर्नु पर्यो, त एक्स एक्स एक साइड गर्दाखेरि हेर्नु होला यो 14x छ, त्यो 15x छ। 15 ठुलो छ भने 15लाई नल्याउनुहोस्, 14लाई 15तिर माइनसमा लैजानुहोस्। त्यसो भए माइनस 30 अगाडि ल्याउनुहोस्, माइनस 30 अगाडि आयो भने प्लस 30 हुन्छ, त यो प्लस 30 भयो र माइनस 20 यहाँ छँदैछ र उतातिर 15x minus 14x भयो। मलाई लाग्छ यो एक्स एक्स एक साइड गरेको सबैले मजाले बुझिराख्नु भयो होला। अब एक्सको भ्यालु कति आयो भनेपछि 10 आयो हो। हेर्नुहोस् यो घटाउँदा 10 र त्यो चाहिँ 15मा 14 भयो एक्स, त एक्स बराबर 10 आयो, एक्स बराबर 10 आयो। अब एक्सको भ्यालु यसरी निकाल्यौँ। अब तपाईँले के गर्ने भनेपछि अब 7x र 5x मा राखिदिनु भयो भने सुरुमा पानीको मात्रा र अल्कोहलको मात्रा आइहाल्ने भयो र सोधेको यही छ। त यसमा खुब मेहनत गर्नु पर्यो है। तसर्थ सुरुमा पानी, अब यहाँ हिसाब गरेर लेखिदिउँ, पानी हामीले कति एक्स मानेको थियौँ, 7x मानेको थियौँ, त यो 7 इन्टु 10 गऱ्यो भने यो 70 लिटर लेखिदिनु होला। लास्टमा के गर्नु पर्यो हुन्छ भनेपछि तपाईँहरूले हिसाब गर्नुहुन्छ र लास्टमा 70 को 70 मात्रै छोडिदिनुहुन्छ, त्यस्तो गर्नु नगर्नु होला जाँचमा। 70 रुपैयाँ हो भने रु लेखिदिने, लिटर हो भने लिटर लेखिदिने, त्यो केही न केही यहाँ बिचमा नलेख्नुहोस्, तर यहाँ त्यत्तिकै छोड्नु होला, अन्तिम चाहिँमा लेख्नुपर्छ जहिले पनि है। र त्यसपछि अल्कोहल कति हो, अब अल्कोहल पनि निकालिदिनुहोस्। अल्कोहल कति एक्स माने थियौँ, 5x माने थियौँ, त यो 5x मा 5 इन्टु 10 गर्नुभयो भने अब यो 50 मात्रै यस्तै लेखेर छोडिदिनुहुन्छ, 50 मात्रै नलेख्नु होला, 50 के हो त्यो लिटर हो भनेपछि लिटर राखिदिने है। अनि त्यसपछि यही हो एन्सर। अब भाषा लेख्न मिल्यो, अतः सुरुमा पानी र अल्कोहलको मात्रा क्रमशः 70 लिटर र 50 लिटर रहेछ। यसरी साथीहरू जाने। यसमा हेर्नुहोस् है, यसमा अलि मेहनत बढी, किनभने एक्सको भ्यालु निकाल्नु पर्ने भयो हुनाले यसमा मेहनत बढी लाग्यो। ल भन्नुहोस् यहाँ तपाईँलाई कहाँ चाहिँ समस्या आयो, कहाँ डाउट रह्यो? कसैलाई स्क्रिनसट लिनु छ भने लिनु होला, कहीँ कुनै डाउट छ भने सोधिहाल्नुहोस्। यो बडा राम्रो क्वेसन हो, यस्ता क्वेसनहरूको प्र्याक्टिस गर्नुहोला। मैले थप पनि राखिदिएछु, खुब गर्नुहोला यस्ता। एकचोटि रफमा गर्नुहोस्, त्यसपछि सजाएर कपीमा लेख्नुहोस्। सबैजना क्लियर हुनुभयो यसमा? ओके ल। अब यस्तो वाला तपाईँले मजाले चाहिँ अब गर्न सक्नुहुन्छ। जुन सुरुमा इज टुमा आयो त्यसको यस्तै एक्समा मानेर गर्ने हो। अब यस्तै चाहिँ तपाईँले अब मैले कुन सिकाउनु पर्यो भने अब 58 सिकाउँछु। हेर्नुहोस् त, 57 सम्म यस्तै चाहिँ इस्टुमा दिएछ, त्यसैमा म मानेर चाहिँ गरिहाल्नु होला है। अब म क्वेसन नम्बर 58 सिकाउँछु र 58 को मोडल अलि फरक छ। ल 58 को हेर्दै गर्नु होला है प्रश्न 58। दुई समान क्षमताको भाँडोमा दुध र पानीको मिश्रणको अनुपात 2:3 र 1:2 छ। हो, यो त दुई दुई ठाउँमा रेसियो आयो। त दुईटा भाँडो भनेछ भाइ, दुई ठाउँमा आयो। पहिलो भाँडोमा 2:3 भनेछ, दोस्रो भाँडोमा 1:2 भनेछ। दुवै भाँडोलाई एउटैमा मिसाउँदा नयाँ मिश्रणमा दुध र पानीको अनुपात कति हुन्छ? प्रश्न त हेर्दा बडा छोटो छ, हेर्नुहोस्। त यहाँ त अघि त एकै भाँडोको कुरा हुन्थ्यो, अहिले दुई दुई भाँडो आयो। ठिक छ। ल पूजा गिरी पनि आउनुभएछ क्लासमा, ओके, ल स्वागत छ पूजाजी। हेर्दै गर्नुहोस्, हामी चाहिँ यो प्याकेज पनि चाहिँ अब मैले पठाएकै छु, ग्रुपमा राखेकै छु, यसैको गर्दैछौँ। त यसमा अब यस्तो गरौँ, पहिलो भाँडोमा दुध र पानीको अनुपात लेखौँ त। पहिलो भाँडोमा दुईटा भाँडो भयो त अब के गर्ने? दुध is to पानी लेखिदिएँ सर्टकटमा, भई अनुपात हो भने is to गरिदिएँ। त यो कति is to कति छ पहिलो भाँडोमा? 2:3, 2:3। यानि यस्तो गर्नुहोस्, अब दोस्रो भाँडोमा पनि लेखिदिउँ ल, दोस्रो भाँडो पनि अनुपात दुइटै पहिले देखाइदिनुहोस्। दोस्रो भाँडोमा दुध is to पानी, यसको फरक छ। यो कति छ भनेपछि 1:2 छ, 1:2। अब दुइटै भाँडोलाई एउटैमा मिसाएछ, हेर्नुहोस् है। ल ल ओके, नमस्ते। अर्को चाहिँ को आउनुभयो आज? रियलमी भन्ने छ के र है, अब नाम के पर्यो होइन। ल फटाफट है गर्दै जाउँ साथीहरू, हामीले त एउटा दुईटा क्वेसन खै कति गरिसक्यौँ। ल रेकर्डिङमै छ, टेन्सन नलिनु होला, रेकर्डिङमै छ, भिडियो हेरिहाल्नु होला। अब यहाँ यस्तो गर्नु पर्यो है, अब मिसाउनु छ भने म तपाईँलाई थोरै कन्सेप्ट देखाउँ। दुई समान क्षमता हो, यो कुरा पनि ख्याल राख्नु। दुई समान क्षमता भन्नाले दुइटै भाँडो बराबर बराबर रहेछ, बराबर बराबर रहेछ है। अब दुइटै भाँडो यसरी छ बराबर बराबर। अब यसमा र यसमा भई दुध र पानी छ, यसमा 2, पहिलो भाँडोमा 2:3 को रेसियोमा छ र यो भाँडोमा 1 र 2 को रेसियोमा छ। अब दुइटैलाई एउटैमा खन्याएछ, हेर्नुहोस् है, यो यसैमा खन्यायो र यो पनि यसैमा खन्यायो। अब खन्याएपछि यहाँ जुन आएर भरिन्छ, अब यसमा जो रेसियो बन्ला नयाँ, त्यो ठ्याक्कै न यो रहन सक्छ न ठ्याक्कै यो रहन्छ, अलि मिक्स मार्क्स भएर नयाँ रेसियो आइजान्छ। यहाँ नयाँ रेसियो आइजान्छ भाइ, र यही नयाँ रेसियो तपाईँलाई सोधेछ। बस क्वेसन बुझ्नु होला है। हो, गुड। सुरेन्द्रजी भनिराख्नु भएछ कि पहिलोमा मिल्कको मात्रा र वाटरको मात्रा छुट्याउँ र दोस्रोमा ठिक भन्नुभयो सुरेन्द्रजी, एकदम ठिक हो। यसरी चाहिँ र सेकेन्डको पनि दिनुभयो उहाँले, त्यो गरेर अनि जोड्न सजिलो हुन्छ। ठिक छ, म त तपाईँलाई थोरै कन्सेप्ट बुझाएँ। यो मान्नुहोस् भाँडो यो हो, मान्नुहोस् भाँडो बी हो। अब यसमा रेसियो दुध र पानीको यो छ, यसमा यो छ। जब दुवैलाई खन्याइदिनुहुन्छ त नयाँ रेसियो त पक्कै पनि चेन्ज हुन्छ, र चेन्ज भयो भने त्यो के होला, यसको बिचबिचको होला, अब एभरेज होला।
त्यो हामीले पत्ता लगाउनु छ, निकाल्नु छ। भनेपछि अब यसलाई मिसाउनु छ भने मिसाउनुभन्दा पहिले म के गर्छु भने पहिलो भाँडोमा दुध कति छ पानी कति छ पहिला छुट्याउँछु है। मिसाउँदाखेरि दुवैको दुध एक ठाउँमा पानी पानी एक ठाउँमा राखेपछि जोड्न सजिलो होला। त म यहाँ एउटा एरो दिएँ र यहाँ लेखेँ पहिलो भाँडोमा दुधको मात्रा। अब भन्नु होला सर दुधको मात्रा लिटरमा कसरी लेखौँला? है लिटरमा नलेखे पनि तपाईँले फ्र्याक्सनमा हेर्नुहोस्, दुध पहिलो भाँडोको कुरा गर्नुहुन्छ भने 2 र 3 टोटल 5 भाग हो, 5 भागमा 2 भाग दुध हो, त 2/5 लेखिदिनुहोस्। ल भाग त लेख्न मिल्यो नि, लिटर नलेखे पनि भाग त लेख्न मिल्यो। अब म पहिला दुध, अब पहिलो भाँडोमा पानी पनि राखौँ कि दोस्रो भाँडोको दुध ल्याउँ? ल हेर्नुहोस्, अब तपाईँको इच्छा जसरी जानुहुन्छ है, दुइटैको दुध एकै ठाउँ मिसाउँछ, दुइटैको पानी एकै ठाउँ मिसाउँछ। अब भन्नु होला कि सर नै पहिलोको दुध र पानी पहिला अलग गरिदिउँ, ल ठिक छ भाइ त्यही गरिदिनु भने गरौँ। पहिलो भाँडोमा पानीको मात्रा, ल पहिलेकै निकालिहालौँ सबै। पानीको मात्रा, त पानीको मात्रा कति बाई 5 लेख्नुहुन्छ? पानी 3 भाग छ त 3/5 भाग लेख्नु होला। अब यस्तै गरेर दोस्रो वाला निकाल्नुहोस्। दोस्रो भाँडोमा एरो एकै दिउँ न त, यो एक एरोले यो देखाउँछ, अर्को एरोले अर्को भाँडो देखाउँछ है। दोस्रो भाँडोमा दुधको मात्रा हुन त जस्तो लेखिन केही हुन्न, बुझ्नु पर्यो दुधको मात्रा। अब दोस्रो भाँडोमा दुधको मात्रा हेर्नुहोस्, अब यो एक भाग दुध छ र यसको जम्मा भाग 3 मात्रै भयो, त यो 1/3 भाग लेख्नु पर्यो र यसमा पानीको मात्रा पनि लेखिदिनुहोस्। दोस्रो भाँडोमा पानीको मात्रा, यो पानीको मात्रा यो अलि झन्झटिलो छ है, यहाँ सबै अलग अलग गर्नुपर्छ। त्यो 2 बाई अनि टोटल 3 छ त 2/3 भाग लेख्न सक्नुहुन्छ। यसरी यति बनाएपछि अब हो यसैमा मेहनत थियो, अब सजिलो हुन्छ। हेर्नुहोस् अब कसरी सजिलो हुन्छ भने दुवैलाई बराबर मात्रामा, र एउटा कुरा ख्याल राख्नुहोला, सधैँभरि बराबर मात्रा नभन्न सक्छ है, सबै क्वेसनमा बराबर मात्रा नभन्न सक्छ। कहिले काहीँ के भनिदिन्छ भने यो 1:2 को रेसियोमा मिसाइएछ अथवा 1:3 को रेसियो मिसाइएछ। अब भन्नु होला सर त्यो के भन्नु खोजेको, त्यसको अर्थ के हो? त त्यसको अर्थमा तपाईँलाई भने त्यसको अर्थ के हुन्छ भने जस्तै मान्नुहोस् यो 1:2 को रेसियो मिसाइयो भने त यसलाई 1 बट्टा खन्यायो, यसलाई 2 बट्टा खन्यायो भन्ने बुझ्नु होला। अब यहाँ बराबर मात्रा भने छ भने त एक एक बट्टा खन्यायो बुझ्नु होला। तर अब मान्नुहोस् 1 र 3 को रेसियो मिसाएछ भनेपछि यो 1 बट्टा खन्यायो त त्यो 3 बट्टा खन्यायो, त त्यसको अर्थ फरक लाग्छ फेरि। त त्यो कुरा म यहाँ लेखिदिइरहेको छु, त्यही भएर यहाँ लेख्नुपर्छ, सधैँभरि बराबर रहन सक्छ। कहिले अब बराबर मात्रा भन्नाले फेरि यो बुझ्नु होला 1:1 को रेसियो भनिन्छ है। बराबर मात्रा भनेको दुवैको रेसियो बराबर बराबर होस्, अर्थात् 1 1 को रेसियो होस्। त दुवैलाई बराबर मात्रामा यानि 1:1 को अनुपातमा, ल यो पनि लेखिदिएँ तपाईँले कन्सेप्ट बुझ्नलाई है, अनुपातमा मिसाउँदा, किनभने बराबर मात्रा भनेको 1:1 को अनुपात हो। अब मिसाएपछि हेर्नुहोस् है, अब त नयाँ मिश्रणमा, अब सोझै डाइरेक्ट लेख्नु, तसर्थ नयाँ मिश्रणमा दुध र पानीको अनुपात। अब हेर्नुहोस् नयाँ अनुपात अब कसरी बन्न जान्छ, म यहाँ देखाउँछु। यहाँ लेखेँ दुध is to पानी बराबर, अब पहिलो भाँडोबाट दुध, अब हेर्नुहोस् दुइटै मिसाएपछि दुध अगाडि पानी पछाडि, त पहिलो भाँडोबाट दुध कति हो त्यो लिनुहोस् र दोस्रो भाँडोमा दुध कति हो त्यो लिनुहोस्। त दुध र दुध एक ठाउँ जोड्नुहोस्, त यो हो 2/5 प्लस र यसको दुध हो 1/3 अनि is to लगाउनुहोस्।
यो दुध चाहिँ दुइटै भाँडोबाट भई दुइटै भाँडोबाट दुध एक ठाउँ गर्नु पर्यो। अब दुइटै भाँडोबाट पानी पानी एक ठाउँ गर्नुहोस्। पहिलो भाँडोको पानी हो 3 5 5, र यो हेर्नुहोस् है, यो एकको रेसियो भनेको छ त म इन्टु एक गर्छु। यो पनि म लेखिरहेको है, एकको रेसियोमा छ त इन्टुमा एक गरेँ है। र यसको पानी पानी लेखौँ त 3/5 प्लस यसको 2/3, र यो पनि इन्टु एक गरेँ। किन इन्टु एक इन्टु एक गरिरहेको छु यसको अर्थ बुझ्नुहोस्, किनभने दुवै भाँडो एक र एकको रेसियो मिसाएको छ भने यो एक बट्टा हो, यो पनि एक बट्टा। अब तपाईँको मनमा प्रश्न उठ्न सक्छ, सर कहिले क्वेसन 1:2 आएको भए के हुन्छ? हो त यो एक बट्टा हुन्छ, त्यो दुई बट्टा हुन्छ, यहाँ एकले गुणा त्यहाँ दुईले गुणा। कुरा बुझ्नु होला, बडा कामको कुरा हो यो। मैले अघि भनिसकेँ, सधैँभरि 1:1 यिनी बराबर मात्रा नरहन सक्छ, कहिले 1:3 को अनुपातमा मिसाउँदा भन्न सक्छ। त त्यहाँ जुन अगाडि 1 भन्यो भनेपछि अगाडि एक बट्टा, पछाडि 3 भन्यो भने पछाडिको 3 गुणा, यसरी बुझ्नु होला है। अब यो कति होला भाइ, कति होला त यो चाहिँ यसमा एलसिएम लिने 5 तिया 15 र यो 5 तिया 3 दुनी 6 प्लस 3 पञ्चे 15, पञ्चे गयो त यो 5 आयो। अब इन्टु एक, अब एकले गुणा गर्नै परेन, इन्टु एक त नलेखे पनि हुन्छ। यसको पनि एलसिएम ल्याउँ त, 5 र 3 जोड्दाखेरि एलसिएम 15, 5ले तिया गयो, 3 तिया 9 र 3ले पञ्चे गयो त 5 दुनी 10। अब इन्टु एक छ त यो एकले त एक नलेखे पनि भयो। त्यसो भए यो कति आयो त 6 5 11 बाई 15 यो आयो, र यो 10 र 9 19 बाई 15 यो आयो। अब ध्यान दिनुहोस् त यो चाहिँ अब हेर्नुहोस् है, दुईटैमा अपान 15 अपान 15 छ, यो रेसियोमा दुईटैको तलको 15 तलको 15 लेख्न जरुरी छ। जरुरी छ भने लेख्नुहोस्, छैन भने नलेख्नुहोस्। आवश्यक छ कि छैन भन्नुहोस् त भाइ। दुईटैमा अपान 15 अपान 15 छ, रेसियोको एन्सरमा त्यो लेख्न जरुरी छ कि छैन? छ भने एन्सर त्यही भयो, छैन भने हटाएर लेख्नुहोस्। त यो हामीलाई थाहा छ कि रेसियोमा कमन कुरा हट्छ, त यो पनि कमनै कुरा हो, त्यसो भए हटाइदिनुहोस्। त हटाएर कति लेखौँ? अब दुइटैको 15 15 हटायो भने अब 11 बच्यो 19 बच्यो, अरू के बच्यो? 11 बच्यो 19 बच्यो है। यही एन्सर भइगयो। एन्सर चेक गर्नुहोस् त, 11 र 19 छ कि छैन? 58 नम्बरको एन्सर हेर्नुहोस् त, नयाँ अनुपात सोधेछ, 11 र 19 छ कि छैन? मजाले छ। त यहाँ भाषा लेखिदिनुहोस्, बस एन्सर यही हो, भाषा लेखिदिनुहोस्। अतः नयाँ अनुपात दुध र पानी पनि लेखिदिउँ, लेखि हैन खुलाइदिउँ, भाषा खुलाइदिउँ। दुध र पानीको नयाँ अनुपात, दुध र पानीको नयाँ अनुपात 11:19 हुन्छ। कस्तो लाग्यो यो क्वेसन? बडा झन्झटिलो लाग्यो साथीहरू? ठिकै लाग्यो कि कस्तो लाग्यो?